नमस्कार, नमस्ते। आज पनि हामी आमा छोरा एउटा नयाँ भिडियो अथवा भ्लग लिएर हजुरहरूको साममा उपस्थित भइरहेका छौँ। हजुरहरूको दिन शुभ रहोस्, सुख रहोस्, शान्ति रहोस्, स्वस्थ रहोस् भन्न चाहन्छु। हजुरहरूले हाम्रो आमा छोराको भिडियोलाई यहाँ भात थाकेको सानीमा सौतेनी छोरा बनेर मैले त्यो भिडियोमा निर्वाह गरेको थिएँ। त्यो भिडियोहरू एकदम हजुरहरूले मन पराइदिनु भएको छ। त्यो भात फाकेको चुलो यही नै हो, होइन त मम्मी?
हजुर, हो, यही हो।
यही हो। यस्तै गरी त्यो भात फाकेको भिडियोलाई हजुरहरूले मन पराएर 24-25 लाख मेरो टिकटकमा पुऱ्याइदिनु भएको छ। युट्युब च्यानलमा पनि लगभग लगभग 15-20 हजार गएको छ। आशा छ यो भिडियोलाई पनि हजुरहरूले माया गरिदिनुहुन्छ होला। यो भिडियो चाहिँ आर्टिस्ट विश्वराज श्रेष्ठ 999 अफिसियल युट्युब च्यानलबाट आउँछ। अनि मम्मी तपाईँलाई केही भन्नु छ अरू?
धेरै धेरै खुसी छु मलाई यो भ्युज गएको भएर। म त्यही भन्न चाहन्छु, धेरै धेरै खुसी।
धेरै धेरै खुसी छन् हाम्रो मम्मी पनि। अनि अहिले के पकाउँदै हो?
म मासु पकाउनु आएँ।
हँ?
मासु पकाउनु आएँ।
ए, अस्ति नै चाहिँ साग, अहिले चाहिँ मासु?
मासु पकाउनु आएँ बाबु अहिले मैले।
हो कि हेर्नु रहेछ, मासु नै हो रहेछ। के को मासु हो यो?
कुखुराको।
अर्ग्यानिक चुलोमा चाहिँ होइन यसरी चाहिँ हामी मासु पकाउँदैछौँ हाम्रो आमा छोरा। हजुरहरूले पनि सकेसम्म ग्यासभन्दा पनि अर्ग्यानिक चुलोमा युज गरेर मासु पकाउँदा धेरै मिठो हुन्छ भन्ने लाग्छ होइन। अनि अरू केही भन्नु छ तपाईँलाई?
यो मैले भन्नु यति नै हो। धेरै धेरै धन्यवाद छ। मलाई खुसी लागेको छु।
तपाईँ र मेरो भिडियो त 24-25 लाख भाइरल भएको छ, तपाईँलाई थाहा छ?
ओहो, कति खुसी लागेको छु, कति खुसी भयो नि।
हो, अब यस्तै गरी दर्शकहरूले तपाईँ 25 लाखको बिचमा चाहिँ चिनिसक्नुभयो होइन। तपाईँ चाहिँ अब चाहिँ एकदम राम्रो एक्टिङ गर्ने भनेर कमेन्टहरू पनि आइरहेछ होइन।
हजुर हजुर,
अझै पनि अब तपाईँले टिकटकमा पायो भने भिडियोमा चाहिँ मसँग चाहिँ भिडियो गर्नु पऱ्यो भने तपाईँ गर्न तयार हुनुहुन्छ?
तयार छु, तयार छु।
हो ल, यसरी साथ सपोर्ट मेरो मम्मीले मलाई दिनुभएको चाहिँ योभन्दा अरू ठुलो कुरो के नै हो र होइन। यसरी साथ दिएर चाहिँ हामी आमा छोरा चाहिँ टिकटकदेखि लिएर युट्युब, फेसबुक पेज पनि छ मेरो, त्यसमा पनि धेरै साथ दिनुभएको छ। मैले मम्मीलाई, मम्मी आज यो भिडियो गरौँ न भनेर भन्यो भने मम्मीले नाइ भन्ने कुनै पनि दिन चाहिँ भन्नुभएको छैन होइन। गरौँ भनेपछि मम्मी पनि तातिहाल्ने, छोरा झन् भन्नै पर्दैन, छोरा अब अलिकति भन्यो भने बयान गरे जस्तो अब आर्टिस्ट कलाकारै हो होइन। त्यो भएको भएर त्यो हिसाबले गर्दा हामी चाहिँ मेरो घरको परिवारले चाहिँ अब भनौँ न मेरै श्रीमती, बुवा पनि क्या, बुवा पनि सोझो हुनुहुन्छ। बुवा एउटा भिडियो बनाउन भन्यो भने नाइ कहिले पनि भन्नुहुन्न, योभन्दा खुसीको क्षण म कहिले पनि हुन्न। मेरो घर परिवारले मलाई साथ सपोर्ट दिइरहनु भएको छ। पैसै ठुलो कुरा हो भन्ने म चाहिँ सोच्दिनँ, किनभने पैसा ठुलो कुरा हो, तर पैसाभन्दा पनि साथ सपोर्ट माया होइन अनि स्वास्थ्यमा चाहिँ एकदम ख्याल राख्नुपर्छ भन्ने मेरो धारणा हो। र त्यस्तै गरी विशेष गरी चाहिँ यो मेरो मम्मीले चाहिँ होइन मलाई चाहिँ धेरै माया गर्नुहुन्छ। अर्को कुराबाट यहाँबाट नि म अर्को कुरा खुलाइदिन्छु मम्मी होइन। मेरो सुटिङ पर्दाखेरि चाहिँ मलाई फोन आउँदैन क्या, फोन 10 बजीसम्म आउँदैन। अनि 10 बजेपछि नआइसकेपछि मम्मीले चाहिँ अनि 10 बजेपछि चाहिँ अब हो यो कहाँ गयो होला, के गर्यो होला भनेर चाहिँ अनि 10 बजेपछि मेरो बुढीको पनि फोन आउँदैन। आमालाई त्यति माया हुँदो रहेछ क्या। अनि मम्मीले पनि भन्नुहुन्छ 10 बजीसम्म चाहिँ यो आउँछ, यो यसको अब सुटिङहरू सकेको छैन भनेर चाहिँ गर्नुहुन्न। 10 बजेपछि चाहिँ मलाई फोन गर्नुहुन्छ। अनि त्यो कारणले गर्दाखेरि सबैले नै यसरी आफ्नो छोराछोरीलाई माया गर्नुपर्छ भन्ने मेरो धारणा। अनि तपाईँले मलाई कतिको माया गर्नुहुन्छ ल भन्नु त?
ल बाबुलाई छोरालाई माया गरिदिनु त धेरै धेरै माया, मेरो मुटुको टुक्रा हो नि।
ल, मुटुको टुक्रा हो भन्नुहुन्छ होइन। यसरी नै सधैँ हाम्रो साथ सपोर्ट माया जहिले पनि परमेश्वर पिताले पुऱ्याइरहन् भन्न चाहन्छु। र त्यस्तै गरी अब फेरि यस्तै यस्तै भ्लगहरू हजुरहरूको सामु ल्याउँदैछु। मासु डढ्यो होला
ल बाबु साँच्ची है, चलाउनै बिर्सेछु। अब चलाउँछु, बिर्सेछु। छैन, डर छैन।
छैन?
छैन।
ए, अनि यो मासु के मम्मी ढेँडोसँग खाने हो कि?
अब यो ढेँडो सँगै खानु पर्ला, अब अलिकति ढेँडो पनि पकाउनु पर्ला, कोदाको ढेँडो। ल यही हो।
ल गाइस, अब हामी चाहिँ अर्को भ्लगमा फेरि जोडिने बाचा गर्दै यहाँबाट छुट्टिन चाहन्छौँ। अर्को भ्लग पनि अब केही दिन केही समयपछि पक्कै पनि आउँछ। यसलाई हेरेर माया चाहिँ गर्नु नबिर्सिनु होला। जति हजुरहरूले भ्लगलाई हेरेर माया गर्नुहुन्छ त्यति नै म भ्लग बनाउँछु होइन। हजुरहरूले माया गर्नु भएन भने त किन बनाउने हो र? त्यही भएर आज चाहिँ छुट्यौँ। ल मम्मी के भन्नु छ लास्टमा?
अब मेरो त यही हो, धेरै धेरै खुसी भएको छु।
राम्रो भएको छु। अझ पनि टिकटक खेल्ने सुर छु, अझ पनि खेल्छु।
अझै पनि खेल्ने? ल, अझै पनि मेरो मम्मीले होइन टिकटक खेल्ने सुर छ। अझै पनि हामी नयाँ नयाँ टिकटकदेखि लिएर भिडियो युट्युब च्यानलमा पोस्ट गर्नेछौँ। खै मासु कस्तो भयो?
ल राम्रो छ है, गजब राम्रो छ।
ल एक पिस खाँदैन नि त कि राम्रो छ भनेर।
फेरि पोल्छ नि तँलाई, कहिले पोल्यो भने के गर्ने नि? खान त दिन्छु नि।
ए
ल पोल्छ, हातै भएन, शब्द छैन।
ल त्यसो भए अहिले भातसँग खाउँला होइन। ल गाइस है त,